नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु है, सेक्युरिटी गार्डमा मलेसियामा। यो मेरो भिडियो प्रायः जसो यो तपाईँको मलेसियाकै बारेमा हुन्छ। अनि साथीहरू, मैले चाहिँ अहिले चाहिँ यो गार्ड हाउसमै भिडियो बनाइरहेको छु है। यो यता चाहिँ सिसिटिभी छ, यहाँ चाहिँ यो मेन स्विच हो है, यो गेट खोल्नुपर्छ। अनि आठवटा घर छ, आठवटा घरको चाहिँ गाडी भित्र आउने बाहिर जाने गर्छ, त्यो गेट खोल्नुपर्छ। यो चाहिँ रिमोट छ साथीहरू होइन। अनि यताउता हेर्नुपर्छ साथीहरू है, माइन्ड नगर्नु होला। अनि सिसिटिभीहरू यताउता हेर्नुपर्छ है, माइन्ड नगर्नु होला साथीहरू। साथीहरू, म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, सर्वप्रथम म तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, यसलाई यो भिडियोलाई स्किप नगर्नुहोस् है। स्किप नगरिकन चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला प्लिज। हुनसक्छ आफ्नो लागि यो होइन फाइदाजनक नहुन सक्छ होइन, फाइदाजनक, तर त्यही पनि अब आफ्नो नेपाली साथीहरूको लागि भए पनि, आफ्नो एउटा नेपाली साथीहरूको लागि भए पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु के। यो भिडियो चाहिँ मलेसियाको जानकारी मुलुकको भिडियो हो क्या, मलेसियाको। त्यही भएर चाहिँ यो जानकारीको भिडियो भएको हुनाले यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि म्याच नखाए पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ सर पोस्ट गरेर सर सेयर गरिदिनु होला क्या। वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ, स्वार्थीपन नगरिकन के, सेल्फिस नभइकन सर वाट्सएपमा मेसेन्जरमा सर सेयर गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु यसको लागि। अनि साथीहरू, अब युट्युब च्यानलमा लगाइसकेपछि, युट्युब च्यानल एउटा नयाँ बनाइसकेपछि भिडियो बनाउने पनि एउटा कर्तव्य हुन्छ होइन, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ कि होइन। मैले यसरी जानकारी दिएको थिएँ साथीहरूलाई, मैले यसरी सुझाव सन्देश सल्लाह दिएको थिएँ मलेसियादेखि काम गर्दै गर्दा भिडियो बनाएर भन्ने एउटा जानकारी मुलुकको सन्देश हुन्छ होइन, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। त्यही भएर चाहिँ मैले यो मेरो युट्युब च्यानल खोलेको साथीहरू है। अनि साथीहरू प्लिज कमेन्ट पनि गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला क्या। लेख्दै लेख्नुहुन्न, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो त लेख्नुहोस् न हो। अनि मनमा लागेका जिज्ञासाहरू जस्ताको तस्तै प्रतिक्रिया लेख्नुहोला, जस्ताको तस्तै उतार्नुहोला कमेन्टमा होइन। अनि सर र मैले अघि नै भनिसकेँ, सेयर गरिदिनु होला, किनकि एकले अर्कालाई एकले अर्कालाई गर्दाखेरि सबै साथीहरूलाई थाहा हुन्छ होइन। त्यही भएर चाहिँ साथीहरू जहिले पनि help each other, support each other होइन, त्यस्तो हामीले चाहिँ बानी राख्नुपर्छ। र साथीहरू, म के गर्ने साथीहरू, अब गाडी पनि हेर्नै पऱ्यो। र साथीहरू, म चाहिँ अब चाहिँ ढिला नगरिकन आजको मेन टपिक चाहिँ के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, धेरै साथीहरूले सोध्नु भएको छ क्या, धेरै साथीहरूले सोध्नु भएको छ होइन, मलेसियामा भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्छ कि पाइन्न सर भनेर धेरै साथीहरूले सोध्नु भएको छ। भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्न, भिजिट भिसामा आएर चाहिँ घुम्ने हो। भिजिट भिसामा आउने अनि सर घुम्ने होइन, मलेसिया सर घुम्ने। एकछिन है साथीहरू, त्यहाँ तरकारी डोसा तरकारी बनाएको छु, डढ्छ कि एकछिन है।
यो भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्न साथीहरू है। यो भिजिट भिसामा आएर चाहिँ काम गर्न पाइन्न, तर वान वे छ। यो भिजिट भिसामा आएर इलिगल हुन पर्यो है। एटलिस्ट तपाईँको 3 महिना 6 महिना जति सक्नुहुन्छ धेरै इलिगल होइन, 3 महिना 6 महिना 5 महिना 1 साल एटलिस्ट ओभर स्टेट हुनु पर्यो क्या। अलि पुरानै हुनु पर्यो इलिगल। आएर भिजिट भिसामा घर नफर्किकन इलिगल हुनु पर्यो। त्यसपछि बल्ल तपाईँको भिसा तपाईँको उसमा पासपोर्टमा वर्किङ पर्मिट लाएर काम गरेर कम्पनीमा बल्ल काम गर्न सक्नुहुन्छ। आएर त्यो भिजिट भिसामै त्यो तपाईँ ओभर स्टेट नभइकन त्यही भिजिट भिसामै वर्किङ पर्मिट लाएर काम गर्न सक्नुहुन्न है। आएर इलिगल, एटलिस्ट इलिगल हुनु पर्यो। 1 महिना 2 महिना 3 महिना 4 महिना कति महिना एटलिस्ट इलिगल भएकै हुनु पर्यो। बल्ल तपाईँको त्यो भिजिट भिसामा पर्मिट लाएर काम गर्न सकिन्छ, मलेसियामा बस्न सकिन्छ। तर सिधै लाग्दैन नि फेरि, इलिगल भएर पनि सिधै लाग्दैन फेरि। कम्पनी खोज्नु पर्यो होइन, त्यो तपाईँको कम्पनी नभेटिएको बापत एजेन्ट खोज्नु पर्यो, पैसा छ भने एजेन्ट खोज्नु पर्यो, पैसा कि कम्पनी खोज्नु पर्यो, कम्पनीले भिसा लगाइदिनु पर्यो, कम्पनी खोज्नु पर्यो, त्यही माथि इलिगल भएको हुनु पर्यो। अनि अर्को कुरो, मैले यहाँको मलेसियाको सरकारले 2010 देखि खोलेको एउटा नियम प्रोग्राम इलिगलको लागि, मलेसिया इलिगलको लागि है। त्यही भएर तपाईँ इलिगल हुनु पर्यो, इलिगल भएको हुनु पर्यो क्या। मलेसिया इलिगलको लागि प्रत्येक देशको नागरिकलाई एउटा अफर खोल्दै हुन्छ। 2010 देखि यता सिस्टम छ, त्यस्तो प्रोग्राम छ, साल सालमा खोल्ने त्यस्तो प्रोग्राम सिस्टम राखिदिएको छ। घर जाने जाओ, नजाने चाहिँ बस, बसेर भिसा लाएर कम्पनी खोजेर होइन, कम्पनी खोजेर भिसा लाओ। कम्पनी नभेटिएको बाबत के गर्नु त, एजेन्ट त खोज्नु पर्यो होइन, एजेन्ट खोजेर भिसा लाउने, त्यस्तो सिस्टम प्रोग्राम राखिदियो 2010 देखि यता। 2010 देखि उता एउटा बुङ्कुस भन्ने थियो, बुङ्कुस, एउटा बुङ्कुस सिस्टम थियो क्या त्यो। तपाईँको 5 वर्षमा एकचोटि घर जानु पाउँथ्यो इलिगल, त्यहाँभन्दा पहिले जान पाउन्न थियो। 5 वर्षमा एकचोटि इलिगल बल्ल घर जानु पाउँथ्यो। बुङ्कुस खोल्थ्यो क्या त्यो। बुङ्कुस भनेको मलायुमा हो, इङ्ग्लिसमा प्याकेज भन्छ होइन, हाम्रो नेपालीमा अब त्यसलाई के भन्छ, छुटकारा, इलिगलको छुटकारा। 5 वर्षमा एकचोटि खोल्थ्यो क्या वर्ल्ड कपमा बुङ्कुस। त्यो पुरानो साथीहरूलाई थाहा छ, यो पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने थाहा हुन्छ उहाँहरूलाई बुङ्कुस भनेको के हो। फ्री के, टाकटुकै फ्री, टाकटुकै फ्री जान पाइने बुङ्कुस। 5 वर्षमा एकचोटि खोल्ने। ट्रबल डकुमेन्ट काट्यो, टिकट काट्यो, हिँड्यो सर। त्यस्तो पहिला केही ढुवाउनै पर्दैन थियो क्या, इमिग्रेसन फिङ्गर प्रिन्ट केही गर्नै पर्दैन थियो। 2010 देखि यता घर जाने जाओ, नजाने चाहिँ कम्पनी खोजेर भिसा लाओ भन्ने एउटा प्रोग्राम खोलिदियो। घर जाने चाहिँ त्यो फिङ्गर प्रिन्ट गर्ने, ट्रबल डकुमेन्ट काट्ने, फिङ्गर प्रिन्ट गर्ने, अनि टिकट काट्ने, इमिग्रेसन भएर चाहिँ फिङ्गर प्रिन्ट गरेर 5-6 वर्ष नआउने गरेर गर्ने हो फिङ्गर प्रिन्ट, अनि बल्ल घर जाने हो। घर जानेलाई त्यस्तो सिस्टम राख्यो। यहाँ बस्नेलाई कम्पनी खोज्ने, फिङ्गर प्रिन्ट गर्ने, अनि त्यो एउटा पेपर दिन्छ, त्यो पेपर उ गर्ने, फिङ्गर प्रिन्ट गरेदेखि फिङ्गर प्रिन्ट गरेर एउटा पेपर दिन्छ एक सालको लागि, एक सालको म्याद हुन्छ। पासपोर्ट निकाल्ने, नयाँ पासपोर्ट होइन, अनि फिङ्गर प्रिन्ट गर्ने। त्यो एक सालभित्र केही गर्दैन त्यो पेपर भएपछि। अनि कम्पनी खोज्ने, भिसा लाउने। कम्पनी नभेटिएको बापत एजेन्ट त खोज्नु पऱ्यो, पैसा त हुनु पऱ्यो, एनी त भिसा लाउनु पऱ्यो। सरकारले खोलिदिएको छ, अफर प्रोग्राम छ। अनि यदि पैसा छ भने एजेन्ट खोज्ने, कम्पनी नभेटिएको बापत है, पैसा यदि छ भने कम्पनी खोज्ने, भिसा लाउने, ए सरी एजेन्ट खोज्ने, भिसा लाउने, त्यो गर्नु पऱ्यो। किनभने यहाँ मलेसियामा धेरै इलिगल भयो के, त्यही भएर 2010 देखि यता, 2010 उता त आमामा किरा जस्तै थियो, किरा जस्तै इलिगल, धेरै इलिगल भयो के। अब मलेसियामा तपाईँको पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, इरान त्यत्तिकै छ, नेग्रो त्यत्तिकै छ, यो तपाईँको के अरे म्यानमार त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, बङ्गाला त्यत्तिकै छ, इन्डिया त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, यो इन्डोनेसिया त्यत्तिकै छ, फिलिपिन त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, यो के अरे कम्बोडिया, कम्पुजा, इलिगल माया, माया भनेको धेरै इलिगल धेरै भयो। मलेसियाको सरकारले थामी नसक्नु भयो, त्यही भएर थाइल्यान्ड पनि झन् धेरै छ, इन्डोनेसिया झन् धेरै छ, थामी नसक्नु भएर यो तिनवटा देशको धेरै छ, म्यानमार, थाइल्यान्ड, इन्डोनेसिया, तिनवटा देशको धेरै छ इलिगल। किनभने बोर्डर पर्छ नि त, म्यानमार बोर्डर नपरे पनि कम्तीका छैनन्, थाइल्यान्ड आउँछन् फेरि यता छिर्छन्, त्यस्तो छ। त्यही भएर चाहिँ यो तिनवटा देशको धेरै इलिगल छ। अरू छ, अरू पनि छन् त, तर त्यति ऊ छैनन् के, इन्डोनेसिया, म्यानमार, थाइल्यान्ड जति छैनन्। त्यही भएर चाहिँ कम्बोडिया पनि छ, लाओस, कम्बोडिया लाओस पनि छ। त्यही भएर चाहिँ थामी नसक्नु भएर चाहिँ अब यो तपाईँको यो 2010 देखि यता यस्तो सिस्टम खोलिदिएको के, घर जाने जाओ, बस्ने चाहिँ भिसा लाएर बस, कम्पनी खोज भनेर त्यस्तो सिस्टम खोलिदियो। त्यही भएर साथीहरू भिजिट भिसामा आएर चाहिँ भिसा लाउन सकिन्छ, तर यो अफर सरकारले इलिगलको लागि एउटा छुट खोलिदिया हुन्छ, यो मैले अघि भनिसकेँ। त्यो छुटमा पर्नुभयो भने तपाईँले भिसा लाएर तपाईँ पनि इलिगलमा हुनुभयो नि त, त्यही भएर चाहिँ त्यो पासपोर्टमा भिसा, भिजिट भिसाको पासपोर्टमा तपाईँको वर्क पर्मिट लाएर मलेसियामा काम गर्न सक्नुहुन्छ है। ल साथीहरू, अब पूर्ण तरिकाले चाहिँ बुझाउन नसके नि अब तपाईँहरूले आफ्नो तरिकाले बुझ्नुभयो होला होइन। र साथीहरू, अब मेन टपिक यो भिडियोको तपाईँहरूले थाहा भ्याउनु भयो होला होइन, मेन टपिक यो भिडियोको। र साथीहरू तपाईँहरूलाई म के भन्दछु भने प्लिज यो आफ्नो लागि नभए पनि प्लिज सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब गरिदिनु होला के। Thank you so much भन्न चाहन्छु। अनि फेरि अर्को एपिसोडमा नआउँदासम्म अनि केही अर्को साथीहरू एडिट सेडिट छैन माइन्ड नगर्नु होला है। सर र मैले भनेको छु होइन के टपिक हो, अनि एडिट छैन माइन्ड नगर्नु होला। र साथीहरू आजको यो मेन टपिक यो भिडियोको थपाइसक्नुभयो होला होइन, आफ्नो हिसाबले बुझ्नुभयो होला। अनि thank you so much for everything, like comment subscribe भन्न चाहन्छु। अनि साथीहरू मैले थोरै समय लिएर बनाएको यो भिडियो तपाईँहरूको लागि होइन, मेरो साथीहरूको लागि जानकारीको लागि इलिगल कोर्स यो भिजिट भिसामा, भिजिट भिसा भन्ने एउटा धेरै साथीहरूको जिज्ञासाको लागि होइन। अनि मैले पूर्ण रूपले जानकारी दिएँ साथीहरू है। अनि साथीहरू म अर्को भिडियो नआउँदासम्म चिन्ता नगर्नुहोस्, अर्को भिडियो नआउँदासम्म म चाहिँ आराम कुशल रहनु होला नि, फेरि आराम कुशल रहनु होला। अर्को भिडियो नआउँदासम्म अर्को भिडियो आयो भने क्लिक गरेर हेरिहाल्नु होला है। Thank you so much. म अहिलेलाई बिदा माग्न चाहन्छु। I love you so much all of you guys. म अहिले बिदा हुन चाहन्छु। Okay, bye.